उपस्थित हुनुभएको छ। सर्लाहीदेखि हाम्रो सर्लाही संयोजक सचिवज्यूहरू यहाँ आउनुभएको थियो आफ्नो कामको लागि। यसै क्रममा चाहिँ हामी जो जहाँ भए पनि हामीले चाहिँ न्यानो माया ममता साट्नुपर्ने हाम्रो दायित्व कर्तव्य र हामी भनेको एउटै घरका परिवार हौँ भन्ने हिसाबले हामीले एक अर्काको माया साट्न आज हामी यहाँ उपस्थित भइसकेका छौँ र यो स्वागत कार्यक्रम यहाँ आज हामीले राखेका छौँ उहाँहरूको लागि। यो स्वागत कार्यक्रम राख्दै गर्दाखेरि मलाई कार्यक्रममा सभा अध्यक्षको आवश्यकता पर्दछ र उहाँले यो कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि बागमती प्रदेश कार्यक्रम संयोजक तथा काठमाडौँ संयोजक श्री अन्जिला श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी यहाँ उपस्थित हुनुभएका हाम्रा सदस्यज्यूहरू हुनुहुन्छ काठमाडौँको, उहाँहरूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी हामीलाई माया गरेर सर्लाहीदेखि यहाँसम्म आउनुभएका हाम्रा सर्लाही संयोजक श्री रमा काफ्लेज्यूलाई पनि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी हामीलाई माया गरेर सर्लाहीदेखि आउनुभएका हाम्रा सर्लाही सचिव श्री अम्बिका राउतज्यूलाई पनि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। हामी एउटै मालामा उनिएका छौँ र हामीले उहाँहरूलाई आज यो स्वागत कार्यक्रम राखेका छौँ र स्वागत गरिदिनु हुनको लागि हामीसँग समय पनि थोरै छ, त्यसैले उहाँहरूलाई स्वागत गरिदिनु हुनको लागि हाम्रो आजको सभा अध्यक्ष, हाम्रो काठमाडौँ संयोजक, बागमती प्रदेश कार्यक्रम संयोजक श्री अन्जिला श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्दछु। हाम्रो अन्जिला श्रेष्ठज्यूले उहाँ हाम्रो सर्लाही संयोजक श्री रमा काफ्लेज्यूलाई स्वागत गर्दै हुनुहुन्छ। सबैजनाले जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ र आफ्नो समय व्यस्तताको कारण पनि यहाँ उपस्थित भएर हामीलाई उहाँलाई स्वागत गर्ने अवसर दिनुभएकोमा पनि उहाँलाई हृदयदेखि नै धन्यवाद पनि व्यक्त गरौँ। र हाम्रो सचिवज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दछु।
तिम्रो लागि आए म त डाँडा काँडा काटेर है, मनको धोको पोख्नु छ तिमीसँग बसेर है। डाबे मुना नाचिरहेछ तिम्रो मुहार देखेर है, देउरालीमा बस्या छु।
गयो तर्केर बोलाउनु भए सम्झेर फेरि आउनेछु फर्केर। भूमि जस्ता भेटी सीता थिइन् पाखैमा, जनकले दिए काखैमा, जनकले दिए काखैमा, जनकले दिए छोरी रामचन्द्रलाई भनेर, जनकले दिए छोरा रामचन्द्रलाई भनेर, आएला न बेहुला बनेर, आएला न बेहुला बनेर। सीता थिइन् 7 वर्षकी, राम 14 वर्षको, सीता थिइन् 7 वर्षकी, राम 14 वर्षको, विवाह भयो ठुलै हर्षको, विवाह भयो ठुलै हर्षको। मृग करायो एक भाइ मरो भनेर, सुनको मृग करायो एक भाइ मर्यो भनेर, आयो रावण जोगी बनेर, आयो रावण जोगी बनेर। पापी धेरै भएर भार भयो धरतीलाई, पापी धेरै भएर भार भयो धरतीलाई, पृथ्वीलाई भयो शासन, पृथ्वीलाई भयो शासन, पृथ्वीलाई भयो शासन, पृथ्वीलाई भयो शासन, पृथ्वीलाई भयो शासन।
अनि मिलेन। अनि मैले भने लास्ट उद्घोषक आफै, संयोजक आफै, उद्घोषक आफै।
हाम्रो क्यामेराम्यान यता।
अब सबैजना जानुभएको छ, व्यवस्था पनि त गर्नु पर्यो नि त। अनि सब
ल क्यामेराम्यान नि खिच्नु पऱ्यो नि।
अब त्यहाँ
ल है।
मलाई गीत गाउनु भनिहालेँ।
टिकटकमा जाने भयो।
साँझ पर्दा नपर्दै पिई अनेक थरी बक्ने गर्दछौ। साँझ पर्दा नपर्दै पिई अनेक थरी बक्ने गर्दछौ। चार आनाको कमाइ छैन, आठ आना सक्ने गर्दछौ। के भन्नु खै, के भन्नु खै, जिम्मेवारी बिर्सी बाटोमा ढल्नेलाई कमाउनु जमाउनु छैन, रक्सी पिई धक्ने गर्दछौ। ठुली।
सर्लाही सचिवज्यूलाई केही भनाइहरू राखिदिनु हुनको लागि पनि
सेन्टरमा आउनु।
त्यसै गरी आजको यो स्वागत कार्यक्रममा केही भनाइहरू राखिदिनु हुनको लागि सर्लाही सचिव श्री विनम्र अनुरोध गर्दछु।
राम्रो गीत गाउनु रहेछ। छेक्कै होइन। नामलाई जहिले पनि फोकस गर्नुपर्छ कि जुन।
मेचीमाहाकाली बुहारी संयुक्त आवाज नाम पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मलाई समेटेको छ र हामी जहाँ भए पनि एक अर्कामा हाम्रो सद्भाव चाहिँ कस्तो हुन्छ भनेदेखि हामी धेरै पहिलादेखि नै जमघट भएर चिनजान भएको जस्तो माहौल हुन्छ क्या हाम्रो यो संस्थामा। मलाई यो कुरो चाहिँ एकदम खुसी लाग्छ, किनभने पूर्व जान्छु यत्तिकै माहौल भेट्छु। अब काठमाडौँ भाग्यले जे होस् संजोगवश काठमाडौँ आइयो, यहाँ पनि यसरी भेट हुने मौका पाइयो। धेरै रहर लागेको थियो हेटौँडाको यो सुस्मिता काण्डमा नाम सुन्दाखेरि अलिकति के मनमा हामी, किनभने अन्यायको विरुद्धमा लड्ने, समाजसेवा गरेर हिँड्ने मान्छेहरूलाई चाहिँ यस्तो सङ्घ संस्थाको नाममा चाहिँ एकदम उत्सुकता हुँदो रहेछ कि हामी यसमा आबद्ध भएर केही गर्न पाए हुन्थ्यो भन्ने चाहिँ मनमा हुन्छ। त्यस्तै क्रममा जे होस् संस्था सर्लाहीमा कसरी ल्याउने त भन्ने कुरो हाम्रो संयोजकज्यूले गर्नुभयो। उहाँले भनेपछि मैले फेरि कस्तो भने हचक भएर वचन दिएँ कि हेटौँडामा यो संस्था छ अरे, ल यो संस्था ल्याउँ भन्ने कुरो गर्नुभयो कि उहाँले। गर्दाखेरि ल म ल्याउँछु भने मैले वचनै दिएको उहाँलाई, ल म यो ल्याउँछु नि भनेको मैले भने बेलुका गएर सर्च गरेँ, बिहान ठ्याक्कै म भएको ठाउँ मेचीमाहाकाली बुहारी संयुक्तको लोगो आउँदाखेरि म सुतिरहेको मान्छे जुरुक्कै उठेको छु कि खुसीले जुरुक्कै उठेको छु।
त्यतिखेर अझ हेटौँडामा थिएन।
उठेर अनि अटो सटो बोलाएर चिया पनि नखाइकन उहाँकै घरमा चिया खान पुगेको म लालबन्दी 4 किलोमिटर गएँ र अनि ल मिति नि म त यो लोगो भेट्टाएँ, लु संस्था अब हामी जाउँ कुरा गरौँ भनेर अनि त्यसरी भित्र्याइयो। र आज जे होस् संस्थाको लागि हितकै कामहरू जहाँ पनि भएको देख्दा नामै राम्रो लाग्छ। जहाँ जाँदा पनि एउटा म मेची महाकालीको भनेर परिचय दिँदाखेरि जहाँ पनि सम्मान पाइएको छ, त्यसमा धेरै खुसी लागेको छ। र आज काठमाडौँसम्म आएर तपाईँहरूको माझमा यसरी भेटघाट भएर आफ्ना मन्तव्यहरू आदान प्रदान गर्न पाउँदाखेरि धेरै खुसी लागेको छ। हाम्रो संयोजकज्यूलाई धेरै धेरै धन्यवाद र प्लस सचिवज्यूलाई चाहिँ झन् मुरी मुरी धन्यवाद, किनभने आज म हिँड्न मेरो देवरको डिस्चार्ज हुने मान्छे, म घर हिँड्नलाई झोला प्याक गरेको मान्छे, तर मेरो नानीले के भन्यो भने मामु केही बाहना बनाइस्यो, यसरी भन्नुभएको छ, भोलि तपाईँले बाहना बनाएर हिँड्दा त झन् नराम्रो हुन्छ, म हजुर ल्याएको संस्था हो, यहाँ 2 दिन बस्दा के हुन्छ भन्ने कुरो गरिन्। ल ठिकै छ भनेर जे होस् बसेर यति भेटघाट हुने मौका पाइयो, त्यसको लागि धेरै धेरै धन्यवाद है।
यो मेचीमाहाकाली बुहारी संयुक्त आवाज जुन यो संस्थाको नाम र यमु शर्मा सुब्बा अध्यक्षले जुन अभियान ल्याउनु भयो, यो अभियानमा अरू जिल्ला त हामीले भन्न सकिँदैन, मकवानपुर जिल्लामा जुन सुस्मिता केसीको घटना घट्यो, दुईवटा छोरी दिएँ, कहाँ दिएको छोरी भन्दाखेरि बुहारी मार्ने ठाउँमा भन्ने शब्द बोल्थेँ। अनि यो संस्थाले त धेरै महिलाहरूलाई पीडामा परेका महिलालाई चाहिँ आज उकास्दो रहेछ, नभए कानुन किनबेच हुन्छ, कानुन कडा छ, कार्यान्वयन फितलो छ नेपालमा, किनबेच हुन्छ, किनबेचै गर्न नदिएको यो मेचीमाहाकाली बुहारी संयुक्त आवाज जुन 3टा जिल्लाको 4वटा जिल्लाको खबरदारीले गर्दा अहिले 4जना भित्र छिरे, उनीहरूको घरमा तालचा लगाएको छ। अनि यो मैले भने उहाँलाई नै भने लौ न यो संस्था ल्याउनु पर्यो, दुईवटा छोरी मकवानपुरमा दिएको छु, छोरी मार्ने ठाउँमा दिएको छु अनि भनेर भने भन्दा भन्दै अनि उहाँले सम्पर्क गर्नुभयो, उहाँसँग नेटमा कुरा भयो यमु शर्मासित। मेरो त अब कहाँ त्यो कति कमेन्ट गर्छु, कति पठाउँछु, कहीँबाट लिङ्क नहुने, आउँदैन आउने मोबाइल चलाउन कहाँबाट लिङ्क गर्नु। अनि पछि सम्पर्क गर्नु अरू जिल्लाको कुनै पनि जिल्लाको उसमा चाहिँ एक आपसमा कनेक्सनमा मेम्बर हुँदा छ, हामी चाहिँ विशुद्ध आफै नै प्रस्तुति भएको, उहाँले ल्याउनु भयो, प्रस्तुति भएर मैले सदस्य 15जना ड्याङ्गै दिएँ। सबभन्दा पहिला अब केन्द्रीय कार्यालय बिर्तामोडमा दर्ता भएको, त्यसपछि पैसा पठाउन सर्लाही नै फर्स्ट भएछ मेम्बरहरूको। र सेकेन्ड स्थानमा हामी दर्तामा पुग्थ्यौँ होला, तर हाम्रो कागजात यहाँ चितवनबाट पठाउनु ढिलो भएको हुनाले तेस्रो स्थानमा आयौँ दर्ता गर्न, जिल्लान्तर दर्ता पनि भयो, दुईवटा तिनवटा नगरपालिका सूचीकृत पनि गरिसकेँ। कामको हकमा काठमाडौँ जिल्ला जतिको चाहिँ छलाङ मारेको छैनौँ, हामीले सकेका छैनौँ।
सामाजिक कामको हकमा चाहिँ काठमाडौँले धेरै छलाङ मारेको छ। विज्ञानले यत्रतत्र हेर्न पाइन्छ, काठमाडौँले धेरै फड्को मारिसकेको छ र फड्को पनि अझै मारोस्, महिलाहरूको आँसु पुजोस्, बालबालिकाहरूको उद्धार गरोस्। काठमाडौँ जिल्लालाई मैले धन्यवाद टक्राएँ। र यहाँसम्म हामीलाई एउटा बिरामीको बापदूत हस्पिटल उहाँहरू दुवैजना पुग्नु भएको थियो, शिविरमा जानुभएको थियो। ब्लड चाहियो भन्दाखेरि मैले काठमाडौँ जिल्लाले पनि आह्वान गरेको थिएँ र उहाँ र हामीले एउटा चिनजान छैन, विज्ञानको भरमा पनि कोही कोही बिरामीहरूको उद्धार पनि गरेका थियौँ र सफलता हात परेन, भगवान् लागे त्यो आफ्नो ठाउँमा छ। फेरि पनि हामीले सहयोग र सद्भावको यो मेचीमाहाकाली बुहारी संहिता हो, जस्तो उहाँ महिलाको तपाईँको थर के हो, नाम के हो, घर कहाँ हो, के काम गर्नुहुन्छ भनेर सोधिएको अहिलेसम्म छ छैन। के हो त भन्दा मेची महाकालीको मेम्बर सिद्धियो, सदस्य, जय मेची महाकाली भनौँ सिद्धियो।
अहिले हामीलाई कसैले कसैलाई सोध्नु परेको छैन नि, हामी मेम्बर हौँ भनेपछि सिद्धियो।
कसैले घर कहाँ हो, के हो, कहाँको कुन जिल्लाको, जिल्ला अन्तर हुन्छ त्यो के हो,
अब तपाईँ तल फोन गर्दा नि हामीले हिँड्नु भन्दै आएको हो, किनभने हामीलाई के लाग्ने यहाँ गेट बस्ने हाम्रै मेम्बर हुनुहुन्छ होला।
मेम्बर हाम्रै हुनु होला, त्यत्तिकै चिनिने। अझ ड्रेसमा र आइडी कार्डमा भएपछि त हलचलै आएको छ, ड्रेसले पनि राम्रो एउटा सम्मान पाएको छ। र यस्तै कामको सिलसिलामा उतार चढाव र चुनौतीहरू धेरै छ। संस्थाहरूको माझमा एउटा नयाँ भिजन बोकेको संस्था छ, यसलाई कसरी हुन्छ लडाउँ, यसलाई कसरी हुन्छ फ्लफमा भन्न धेरै मान्छे लागिपरेका छन्। अगाडि पछाडि सोचेर काम गर्नुहोला। मेरो एउटा ऊ हो, कानुनी हेर्दाखेरि र पीडामा परेका पीडित र पीडक केस हेर्दै जाँदाखेरि वैज्ञानिक पाराले जानु होला। अहिले सरलाहीमा मुद्दा हाल्दो अलि मै जस्तो बलियो पक्ष मान्छेलाई अलिकति मिस्टेक गर्ने मैले त सिधाइदिन्छु मान्छेलाई। मलाई कानुनको धेरै कुरा थाहा छ, किनभने म न्यायिक समितिको एउटा मेम्बर भएको उसले जिल्ला अदालतको एक नम्बर न्यायाधीशले प्रमाणपत्र दिएर 9 दिनसम्म कार्यक्रम तालिम दिएको हुनाले मलाई धेरै कुरा छ, त्यसरी अध्ययन गर्न पुस्तक दिएको छ। त्यस्तै अहिले निकै बाठ्यौँ भनेर काम गरियो, कम्तीमा संयोजकलाई जानकारी पनि छैन, केही छैन, हुन्डरीको भाडा गरेर अर्कोले मजाले पत्रिकामा निकालिदियो।
त्यो चिन्नु भन।
हेमु म्याडम म बिरामी भएर पनि मलाई यो के टेन्सन आइलाग्यो भने मैले म्यासेज डिलिट गरेको छैन। म्याडम जस्तो सुकै परे पनि मुद्दा हालिदिएर पनि म ठाउँमा छु, के अरे साइबर क्राइमको उसमा हाल्न सक्छु। मैले 3 जना जाएको छ, मलाई विधिवत सबै मिसिल लेख्नदेखि सबै आउँछ, तपाईँ ढुक्क हुनु, लाइसेन्स प्राप्त व्यक्ति हुनु, ऊ नगर्नुहोस्। तर कसले गरेर एकचोटि चाहिँ त्यहीँ गृह जिल्लामै छानबिन गरेर प्रहरीको दायरामा पुर्याउन लगाउनुहोस्, त्यसपछिको प्रोसेस म चाल्छु भनेर मैले भनेँ। यो हिजो अस्तिको घटना, अहिले संयोजक ग्रुप बन्द भएको छ। त्यो मान्छे नै अब विद्याजीले यो भूमिका खेल्नुहोस्, विद्याजी र विनिताजीको कुरा कार्यान्वयन हुन्छ, हाम्रो हुँदैन, यो गर्नुहोस् भनेर मैले विद्याजीलाई भनेँ र उहाँले गर्नु पनि भयो, कार्यान्वयन पनि भयो, काम भयो। त्यसले गर्दा चारैतिर हजुरहरूले त अब उहाँ त सर्भिस गर्नुहुँदो रहेछ, के अरे एउटा शिक्षित मान्छे पनि हो, हामीसँग अनुभव छ, प्र्याक्टिकल मेथड छ भने उहाँहरूसँग शिक्षा छ, शिक्षा नै छिट्टो छलाङ मार्छ क्या, अनुभव उहाँहरूको शिक्षाबाट भएको मान्छेको अलिकति यसरी जानुहोस् है भनिसकेपछि हामीहरूलाई भन्दा उहाँहरूलाई मतलब छिटो आउँछ क्या त्यो काम गर्नलाई। यस्तै काम गर्ने सिलसिलामा चुनौतीहरू हुन्छन्, चुनौतीलाई नै सामना गर्दै अगाडि बढौँ, यो मेरो शुभकामना। र यहाँसम्म बोलाएर हामीलाई चाहिँ स्वागत गर्ने, हामीले पनि सर्लाहीमा काठमाडौँ जिल्लाबाट आउनुभएको छ अरे भनेर स्वागत गर्न पाऊँ, यो हजुरहरूलाई हामीले अग्रिम निम्तो गऱ्यौँ। र यो गरिदिने यो आयोजक समितिलाई मुरी मुरी धन्यवाद र सचिवलाई पनि यो भूमिका निभाइदिनु भएको र उहाँले नै फोन गरेर आदेश दिनुभयो, केन्द्रीय के अरे काठमाडौँ जिल्ला संयोजकलाई आदेश मानेर उहाँले बोलाउनु भयो, त्यसको लागि मुरी मुरी धन्यवाद। सद्भाव र प्रेम भाव कायम रहोस् र हामीले काम गर्नलाई एक आपसमा अरू केही नभने विज्ञान दौडिन्छ, विश्व हल्लिन्छ, विज्ञानबाट भने पनि सुझाव र सल्लाह पाऊँ, काहीँ मिस्टेक हुन्छ जानेर नजानेर त्यसको लागि पनि यस्तो चाहिँ हुँदैन, यस्तो चाहिँ गरौँ है भनेर चाहिँ सुझाव र सल्लाह पाऊँ र बोलाएर यो सम्मान गरेको धेरै धेरै अझै पनि धन्यवाद, धन्यवाद, धन्यवाद टक्राउँछु। ल धन्यवाद,
यो संस्था जन्माएर आज मेचीदेखि महाकालीसम्मका सम्पूर्ण दिदीबहिनीहरूलाई यो भेट्ने अवसर जुराइदिनु भएकोमा केन्द्रीय अध्यक्ष हाम्रो ममतामयी एमु शर्मा सुब्बा दिज्यूलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्दै, त्यसै गरी उपाध्यक्ष चन्द्र काफ्ले दिज्यूलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्दै र हाम्रो अहिले एमु शर्मा सुब्बा दिज्यू हाम्रो केन्द्रीय अध्यक्ष जो बिरामी हुनुहुन्छ उहाँको स्वास्थ्य लाभको कामना गर्दै उहाँलाई फेरि पनि तपाईँले दिनुभएको निर्देशन, तपाईँले दिनुभएको जिम्मेवारी हामीले गर्न सक्ने जति हाम्रो तर्फबाट गरेर तपाईँलाई हामी उच्च स्थानमा पुर्याउनेछौँ भन्ने वचनबद्धता गर्दै आजको यो कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुनको लागि हाम्रो आजको यस कार्यक्रमको सभा अध्यक्ष बागमती प्रदेश कार्यक्रम संयोजक तथा काठमाडौँ जिल्ला संयोजक श्री अन्जिला श्रेष्ठज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका रेखा थापा, काठमाडौँ सचिव, यहाँबाट बिदा हुन चाहन्छु र यहाँहरूलाई फेरि पनि स्वागत, स्वागत, स्वागत तथा न्यानो अभिवादन। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद हजुरलाई।
सर्वप्रथम त हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा दुवैजना सर्लाहीका संयोजक तथा सचिवज्यूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो मेचीमाहाकाली बुहारी संयुक्त आवाज भन्ने संस्था जुन अहिले हाम्रो मन मुटु रगतको एउटा कोण कोणमा बसेको छ, यो स्थापना गर्नलाई हामीलाई प्रोत्साहन गर्नुहुने हाम्रो यामु दिदी तथा चन्द्र काफ्ले दिजूको लागि चाहिँ एउटा जोरदार तालीको लागि म अनुरोध गर्दछु। त्यस्तै आज यसरी हामी काठमाडौँको एउटा कुनामा बसेर पनि सर्लाही जिल्लालाई यसरी स्वागत गर्न पाउँदाखेरि हामी धेरै धेरै भाग्यमानी ठानेका छौँ आफूलाई। तथा हाम्रो निमन्त्रणा स्वीकार गरेर उहाँहरू यहाँसम्म आइदिनु भयो होइन, कार्यक्रम सफल बनाइदिनु भयो, त्यसको लागि फेरि पनि धन्यवाद। र काम गर्दै जाँदाखेरि चाहे देशको कुनै पनि कुना काप्चा होस् होइन, हामीले चाहिँ चाहे सर्लाही जिल्ला होस्, चाहे मकवानपुर, चाहे रूपन्देही, चाहे काठमाडौँ, हामीले चाहिँ कुनै पनि एउटा ठाउँलाई मात्रै फोकस गरेर चाहिँ काम गर्दैनौँ। हामीले देशको जुन कुनै कुनामा काम कुरा पर्दाखेरि, समस्या पर्दाखेरि हामी अग्रसर भएर लागेकै छौँ। हिजो लकडाउनमा सर्लाहीका संयोजक रमा काफ्ले दिजु तथा म भएर यही विज्ञान प्रविधिको मार्फतबाट मेन प्रसाद भाइलाई सहयोग मागेर हामीले केही सहयोग मागेका थियौँ, गरेका थियौँ। तथापि केही सफलता हासिल भएन, तर आगामी दिनमा पनि त्यस्तै समस्याहरू आइ नपर्ला भन्न सकिँदैन। र त्यस्ता क्षणहरूमा हामी दुईजना मात्रै होइन, अरू पनि जिल्लाका साथीहरू सबै मिलेर हामीले अझ राम्रो कामहरू गर्ने नै छौँ भन्ने एउटा कटिबद्धता गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु र फेरि पनि हजुरहरूलाई चाहिँ स्वागत गर्दै धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु।